आज दशैंको पाँचौं दिन स्कन्दमाता भगवतीको पूजा गरेर मनाइँदैछ। दुर्गा भवानीको 9 रूपमध्ये पाँचौं रूप स्कन्दमाता भगवतीको पूजा गर्ने चलन छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा र पाँचौं दिन स्कन्दमाताको पूजा गर्ने परम्परा छ। त्यस्तै छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने धार्मिक मान्यता रहिआएको छ। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद्देवी भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ गरिन्छ। आज देशभरका विभिन्न शक्तिपीठहरूमा पूजाका लागि भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। चाडपर्वलाई लक्षित गरी लमही नगरपालिकाले खाद्यान्न तथा किराना पसलहरूको अनुगमन गरेको छ। चाडपर्वको समयमा म्याद सकिएका तथा गुणस्तरहीन सामग्रीहरूको खरिद बिक्री बढ्ने सम्भावना रहेको भन्दै उपभोक्ता हित संरक्षण शाखाको पहलमा शुक्रबार अनुगमन गरिएको हो। अनुगमन टोलीमा लमही नगरपालिका, उद्योग वाणिज्य संघ र वडा प्रहरी कार्यालयका प्रतिनिधिहरूको सहभागिता थियो। टोलीले लमही बजारका विभिन्न खाद्यान्न तथा किराना पसलहरूमा पुगेर वस्तुको गुणस्तर, मूल्य सूची, म्याद तथा स्वच्छता सम्बन्धी अवस्था निरीक्षण गरेको जनाइएको छ। अर्थ मन्त्रालयले डिजिटल टिप्पणी सुरु गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले आजदेखि डिजिटल टिप्पणी सुरु भएको जानकारी गराउनु भएको छ। डिजिटल टिप्पणी सुरु गरेर अर्थ मन्त्रालयले गर्ने कामलाई कागजविहीन गराउन लागेको हो। डिजिटल टिप्पणी सुरु भएसँगै पटक पटक कागज प्रिन्ट गर्नुपर्ने, टिप्पणी उठाएर सम्बन्धित अधिकारीको कोठा कोठा जानुपर्ने बाध्यता हट्नेछ। टिप्पणी उठेको समय, सदर भएको समय सबै प्रणालीमा बस्ने अपेक्षा गरिएको छ। पहिलेदेखि नै अर्थ मन्त्रालयमा डिजिटल टिप्पणी तथा डिजिटल हस्ताक्षर प्रयोग गरेर काम गर्ने भनिए पनि कार्यान्वयन हुन ढिलाइ भएको थियो। अर्थमन्त्री रामेश्वर खनालले तत्काल यो प्रणाली लागू गर्न भनेपछि आजदेखि नै डिजिटल टिप्पणी सुरु गरिएको हो। देशका 28वटा कारागार र 9वटा सुधारगृहबाट भागेका 14,549 कैदीबन्दीमध्ये अहिलेसम्म 8,054 जना कारागारमा फर्किएका छन्। फर्किएकामा कारागारबाट भागेका 7,713 र सुधारगृहबाट भागेका 341 जना रहेको कारागार व्यवस्थापन विभागले जनाएको छ। विभागका निर्देशक चोमेन्द्र न्यौपानेका अनुसार कतिपय आफै आएका हुन् भने कतिपयलाई सुरक्षाकर्मीले पक्राउ गरी ल्याइएको हो। उहाँका अनुसार अझै 6,494 कैदीबन्दी फरार छन्। फरार हुनेमा कारागारबाट भागेका 5,872 र सुधारगृहबाट भागेका 622 जना रहेका छन्। उनीहरूको खोजी भइरहेको न्यौपानेले बताउनुभयो। जेनजी आन्दोलनका क्रममा गएको भदौ 24 गते कारागारबाट 13,585 र सुधारगृहबाट 964 कैदीबन्दी भागेका थिए। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जेनजी आन्दोलनका कारण यस वर्ष दशैंमा खसी, बोका र च्याङ्रा बिक्री नगर्ने भएको छ। कम्पनीले सडक अवरोध र असुरक्षित पशु आपूर्तिको अवस्थाले गर्दा व्यवस्थापनमा समस्या परेपछि खसी, बोका र च्याङ्रा बिक्री नगर्ने भएको हो। कम्पनीले आन्दोलन अगाडि झण्डै 2000 खसी, बोका र च्याङ्रा खरिद बिक्रीका लागि प्रक्रिया सुरु गरेको भए पनि केही दिन देखा परेको अन्यलको परिस्थितिले यातायात तथा आपूर्ति व्यवस्थापन सहज नभएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सचिवस्तरीय बैठकबाट खरिद बिक्री कार्य नगर्ने निर्णय गरेको कम्पनीका बागमती प्रदेश प्रमुख धर्मकुमारी राजवंशीले जानकारी दिनुभयो। निर्वाचन आयोगले आउँदो फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने नागरिकले आउँदो प्रतिनिधि सभा चुनावमा मतदान गर्न पाउने जनाएको छ। आयोगले प्रेस विज्ञप्ति निकाल्दै 16 वर्ष पूरा गरी नागरिकता प्राप्त गरेका नेपाली नागरिकले मतदाता नामावलीमा नाम दर्ता गर्न सक्ने जनाएको हो। नेपालको संविधानको धारा 84 को उपधारा 5 मा 18 वर्ष पूरा गरेका बालिग नागरिकले मतदान गर्न सक्ने व्यवस्था रहेको छ। 16 वर्ष पूरा गरी नागरिकता प्राप्त गरेका नेपाली नागरिकले मतदाता नामावलीमा नाम दर्ता गर्न सक्ने र मतदाता नामावलीमा नाम दर्ता भएका मध्ये 2082 साल फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने नेपाली नागरिकले मात्र फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य चुनावमा भोट हाल्न पाउने आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले निकालेको विज्ञप्तिमा उल्लेख छ।
दुर्लभ सालकको खपटासहित एकजना मानिस पक्राउ परेका छन्। गुलरिया नगरपालिका वडा 5 बालापुर बस्ने 47 वर्षीय किशोरीलाल थारू सालकको खपटासहित पक्राउ परेका हुन्। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय बर्दियाबाट खटिएको प्रहरी टोलीले थारूको घरमा लुकाई छिपाई राखेको 3 किलो 990 ग्राम सालकको खपटा फेला पारेको थियो। सालकको खपटा कानूनी रूपमा घरमा राख्न र ओसारपसार गर्न अवैध मानिन्छ। सालकको खपटासहित पक्राउ परेका थारूलाई आवश्यक प्रक्रिया पूरा गरी डिभिजन वन कार्यालय बर्दियामा बुझाइएको प्रहरी नायब उपरीक्षक देवेन्द्र कुमार मल्लले बताए। फेला परेको खपटा तामे सालकको खपटा भएको मल्लले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र EDL र सवारी दर्ता EDRS सम्बन्धी सबै सेवा अनिश्चितकालका लागि स्थगित गरेको छ। विभागले शुक्रबार प्रकाशित सूचना अनुसार भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा मिनभवनस्थित डाटा सेन्टरमा आगजनी भएपछि प्रणालीमा समस्या आएको हो। यसकारण सर्भर मर्मत कार्य जारी रहेकाले अर्को सूचना नभएसम्म यी सेवाहरू उपलब्ध नहुने विभागले जनाएको छ। अर्थमन्त्री रामेश्वर खनालको उपस्थितिमा नेपाल बीमा प्राधिकरणका नयाँ अध्यक्ष जनकराज शर्माले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। सिंहदरबारस्थित अर्थ मन्त्रालयमा आज शपथ लिएका शर्मा मन्त्रीपरिषदको असोज 9 गतेको निर्णय अनुसार नियुक्त भएका हुन् र उनले आजै कार्यभार सम्हाल्ने अर्थ मन्त्रालयले जानकारी दिएको छ। यसअघि शरद ओझा अध्यक्ष नियुक्त भए पनि अनुभव सम्बन्धी फर्जी कागजात बुझाएको आरोपमा सरकारले न्यायिक समितिबाट छानबिन गरेको थियो। समितिको प्रतिवेदन अनुसार ओझाको योग्यता पुगेको नपाइएको पाइएको र त्यसपछि उनलाई निलम्बन गरिएको थियो। त्यसबेला अध्यक्ष जिम्मेवारी सहसचिव सेवन्तक पोखरेललाई दिए पनि सर्वोच्च अदालतको आदेशपछि ओझा प्राधिकरणमा फर्किएका थिए। नेपाल सरकारले 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका क्षेत्रमा एक पटकमा 3 करोड़ भन्दा बढीको घरजग्गा कारोबार गर्दा इजाजतपत्र लिनुपर्ने व्यवस्था गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सो जानकारी दिनुभएको हो। यसैगरी सरकारले राज्यकोषबाट लगानी भएका प्रतिष्ठान बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायत निकायका पदाधिकारी तथा कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा गठित कार्यदलको म्याद 45 दिन थप गरेको छ। साथै सरकारले नेपाल बीमा प्राधिकरणको अध्यक्षमा जनकराज शर्मालाई नियुक्त गरेको छ। यसैगरी सरकारले अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण पूर्ववत रूपमा सूचना विभागबाट गराउने निर्णय समेत गरेको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 7 स्थित मुरु झुल्नेटा सडक खण्डको शान्तिपाखामा एक पुरुषको शव फेला परेको छ। उक्त शव त्रिवेणी गाउँपालिका 6 बारीका निवासी 66 वर्षीय भीमबहादुर घरतीको रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार मुरु जुल्नेटा सडक खण्डमा शान्तिपाखास्थित वीरबाटाबाट खसेर घरतीको मृत्यु भएको हो। सडकभन्दा करिब 35 मिटर तल वीरबाट लडेको अवस्थामा शव रहेको भनेर स्थानीयले शुक्रबार बिहान प्रहरीलाई जानकारी गराएपछि घटनास्थलमा प्रहरी पुगेको छ। प्रहरीका अनुसार घरती जिल्ला सदरमुकाम जान्छु भनेर गत बुधबार बिहान घरबाट हिँड्नुभएको थियो। घरबाट निस्केको 3 दिनमा घरतीको शव भेटिएको हो। घटनास्थल घरतीको घरदेखि करिब 3 किलोमिटर टाढा रहेको छ। प्रहरीले घटनाको थप अनुसन्धान भइरहेको जनाएको छ। शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल ल्याउने तयारी भइरहेको बताइएको छ। नेपाल मेडिकल काउन्सिल NMC ले हालै सार्वजनिक गरेको चिकित्सक दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षाको नतिजाले देशको चिकित्सा शिक्षाको स्तरबारे गम्भीर चिन्ता निम्त्याएको छ। MBBS र BDS सकाएर चिकित्सक बन्ने तयारी गरेका सयौं विद्यार्थी पहिलो चरणमै असफल भएका छन्। विशेष गरी डेन्टल BDS तर्फको नतिजा अत्यन्तै निराशाजनक देखिएको छ। काउन्सिलका अनुसार यसपटकको परीक्षामा 61% परीक्षार्थी असफल भएका छन्। गत बुधबार र बिहिबार सम्पन्न परीक्षामा सहभागी 1077 मध्ये 656 जना अनुत्तीर्ण भएका हुन्। MBBS तर्फ 894 जना सहभागी मध्ये 386 जना मात्रै सफल भए भने BDS तर्फ 183 जना सहभागी मध्ये करिब 81% फेल भए।
यसरी एमबीबीएसमा 42% र बीडीएसमा मात्र 18% विद्यार्थीले सफलता हात पारेका छन्। समग्रमा पास दर 39.09%मा सीमित भएको काउन्सिलका रजिस्ट्रार डा. सतीश कुमार देवले जानकारी दिए। उनका अनुसार असफल हुने मध्ये अघिल्ला परीक्षामै फेल भएकाहरूको संख्या उल्लेख्य छ। नेपाल मेडिकल काउन्सिल NMC ले हालै सार्वजनिक गरेको चिकित्सक दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षाको नतिजाले देशको चिकित्सा शिक्षाको स्तरबारे गम्भीर चिन्ता निम्त्याएको छ। एमबीबीएस र बीडीएस सकाएर चिकित्सक बन्ने तयारी गरेका सयौं विद्यार्थी पहिलो चरणमै असफल भएका छन्। विशेष गरी डेन्टल बीडीएस तर्फको नतिजा अत्यन्तै निराशाजनक देखिएको छ। काउन्सिलका अनुसार यसपटकको परीक्षामा 61% परीक्षार्थी असफल भएका छन्। गत बुधबार र बिहिबार सम्पन्न परीक्षामा सहभागी 1077 मध्ये 656 जना अनुत्तीर्ण भएका हुन्। एमबीबीएस तर्फ 894 जना सहभागी मध्ये 386 जना मात्रै सफल भए भने बीडीएस तर्फ 183 जना सहभागी मध्ये करिब 81% फेल भए। यसरी एमबीबीएसमा 42% र बीडीएसमा मात्र 18% विद्यार्थीले सफलता हात पारेका छन्। समग्रमा पास दर 39.09%मा सीमित भएको काउन्सिलका रजिस्ट्रार डा. सतीश कुमार देवले जानकारी दिए। उनका अनुसार असफल हुने मध्ये अघिल्ला परीक्षामै फेल भएकाहरूको संख्या उल्लेख्य छ।